देश बाँच्छ, देश बाँचे हामी। दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी। दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी। दुर्गा बाँचे देश बाँच्छ, देश बाँचे हामी। हामी बाँचे मात्रै बाँच्छन् हाम्रा छोरा नाति।
मैले अहिले बिहान आउँदै गर्दाखेरि मलाई पुलिसका केही उच्च तहका अधिकृतहरूले फोन गरेका थियो, दुर्गाजी ती महान व्यापारीहरूको, महान नेताहरूको फोटो देखाइँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला कि भन्ने खालको कुरो पनि भन्नुभएको थियो मलाई। त्यस पछाडि म एयरपोर्टमा आएँ। एयरपोर्टमा आउँदाखेरि मेरा हजुरबुवा केपी शर्मा ओलीका प्रिय पात्रहरू एकजना बैगुनी कान्छा र एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा। उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई, तपाईँको अलिकति अराजकता भयो भनेर। अनि मैले यो देशमा अराजकता गर्न के मारवाडी तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको जस्तो? मोतीलाल दुगडलाई, तुलसीलाल अग्रवाललाई, जसले नक्कली नोटको कारोबार गर्छ, जसले सुनको तस्करी गर्छ, जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ, जसले नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ, जसले बाल मन्दिरको जग्गा खान्छ, जसले बिजुली बाल्छ, त्यो बिजुलीको पैसा तिर्दैन, म त्यसको पार्टनर बन्नुपर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई, त्यहाँ जवाब दिइहालेँ। कुरा बुझ्नु भएन? 2021 सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई तिम्रा नेताले, तिम्रा अध्यक्षले भाला रोपेर मारेर आज नेपाली जनतालाई के दिए? आज नेपाली उद्योगीहरूलाई 2028 सालमा घाँटी रेटेर हत्या गरेर कम्युनिस्टको नाममा शासन गरेर आज मारवाडीसँग पार्टनरसिप गर्दै होइन नि तिम्रा केपी ओली भनेर भने मैले। हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने प्रचण्डको जिल्ला यो, प्रचण्ड जन्मेको ठाउँ भन्छन्। हेर्नुहोस् दुःखको कुरा, हिजो प्रचण्डलाई सुदूर पूर्वबाट साथ दिने एउटा दुर्गा प्रसाईले साथ छोड्दाखेरि प्रचण्डको आधी साथ गिरेको थियो।